बनाउँदैछ गाइजहरू है।
अब विराज भट्टको काम छैन हजुर, नै हो।
अब हेर्नलाई जरा।
ए आँखातिर
ठुला ठुला आँखातिर पनि बसे यो
चरा चाहिँ खाइन्छ।
नयाँ ठाउँ भन्दा भन्दै साथीहरू नयाँ ठाउँमा त आइपुग्यो।
मुटु पनि खोजी हेरे छैन मुटु दुईटा, तिमीलाई माया गर्ने कसम एउटा, तिमीलाई माया गर्ने
अब यो कहिले नि नहिँडेको बाटो हाम्रो यस्तो छ। अहिलेसम्म भिडियोमा आएको नि छैन, यतातिर हिँडेको सुनसानै छ। तर यो नयाँ एरिया हाम्रो फर्स्टचोटि हिँडाइ हुँदैछ हाम्रो यतातिर,
ओ
आएको त छैन।
अघि एक छ्याम दिएको थिएँ
मलेसियाको यस्तो हेरौँ यस्तो छ।
हामी गाडी यस्तो गाडी कुना काप्चो हिँड्दै हिँड्दै जानुहुन्छ। अब यहाँ पनि रहेछ मस्जिद मण्डल धर्मशाला मस्जिद गएर फेरि के खाइदिनु हजुर।
मस्जिद हो कि मन्दिर हो यो? मस्जिद हो।
मस्जिद ऊ लेखिरहेको छ ब्याट्रीबाट चल्ने होइन, त्यता नजाउँ होला भाइ।
यताबाट जाउँ न, यस्तरी घुमेर।
यता जानु सकिन्छ।
यो त मस्जिद हो भाइ सुर।
के त अब त खालि
होइन, म आज
ल साथी हो, आजको लागि यति नै। हस्, फेरि अर्को ब्लगमा भेटौँ ल। ल बाई।
होइन, उताबाट धेरै बाटो छैन भने त्यहीबाट जाउँ।
अनि लान्छ धुन्छ अनि होलसेल बासारमालामा होलसेल कपडा किन्ने यही बट्टाको है दाजु।
गजलुके किरण भाइ, गजलुके।
हजुर मुटुमा
यता नि बाटो चाहिँ छैन होला।
कालो लामो परेली।
ओहो,
डुङ्ग्री चाहिँ धेरै हुँदो रहेछ है साथीहरू।
स्वर सम्राट,
होइन हजुर, स्वर सम्राट चाहिँ नै बोलेका हामी।
उदयपुरको यो हाम्रो गाइने ज्वाइँ हो गाइजहरू है, चिनिराख्नु होला,
उदयपुरका स्वर सम्राट
ओ गाइस,
गाइने ज्वाइँ, गाइने ज्वाइँ।
चिनिराख्नु होला।
सारङ्गी फिल्ममा म खेलेको छु हजुर, तपाईँहरूले गएर
चिन्नु मात्र नसकेको।
अनि 36 गाउँ आउँदैछ है साथी,
चिन्नु मात्रै भारतीय आउँदैछ हजुर।
अनि हाम्रो ज्वाइँले बाह्र तिहार हेर्नलाई को को आतुर हुनुहुन्छ हात उठाइदिनु होला है।
भारतीय। ए हेर्नु है, विराज भट्टको काम छैन, विराज भट्टको काम छैन साथी हो।
विराज भट्टलाई फ्लप गर्ने खालको बाह्र तिहार बनाउँछु भन्दैछ। अब बाह्र गाउँले त अब त्यत्रो धल्के पिटेर तिहार पेपरको पो छ यहाँ सवाल छ गाइजहरू, के गर्ने
महानायक, महानायकको महाडायनाको डायलग सुन्ने भाइ, राजेश हमालको।
गरेर ए
पेपरको सवाल छ होइन। त्यही हो।
शङ्कर शङ्कर
कहाँ दौडेको? बिग्रेको छ बुढो, बिग्रेको छ त्यो। काम छैन, नबोक।
हैरान बनाउनु
भिडियो
भिडियोमा
भिडियोमा पनि त्यो खिच्छ बाजे, त्यो चाहिँ
बिचो रमाइलो।
झाडीका केला मालझाडीका भेला।
के फले यो फुले मात्र के फले बाटोमा?
ओहो
मोटरसाइकल
यो भनेको मलेसियाको जस्तै हो क्या भाइ, यत्रो यत्रो मान्छेको यत्रो यत्रो
या या या
होइन भाइ? यो या ओहो,
उतै अब उता खै त कहाँ हो यसको इन सिद्धिने हो कि?
अब यस्तो हुन्छ बाजे हामी
सिधै भनेको।
धेर घुमाइ हुन्छ क्या, त्यही भएर यतै यतै घुम्दै घुम्दै जाउँ भने
सिरीमा सोते कान्छी बाख्रालाई पोते।
कति घुम्नु ल।
सुन्नु भाइ सुन्नु,
बोकोलाई तिल्लारी मेरो निर्माया।
यो रुख चाहिँ ठिक रहेछ क्या,
यो यसरी नै जाँदो रहेछ नि।
यो रुख लानुपर्छ गाईहरूले अनि यसको
जरा काटेर जरैलाई मात्रै लगाए पनि पुग्छ।
जरा काटेर।
अनि
ए पुरानो लुगा राख्ने ठाउँ,
हजुर
हामीलाई त सब है एक्लै टिपेर ल्याएको बारी फेरि पाउनुभयो भने
ग्लास, बोतल, cloth, dress, trekking bag, book, हरेक कुराहरू।
बाघमा त
साथी हो, मलेसियाको 8:30 भइसक्यो, घाम पनि आइसक्यो, ड्युटी जाँदैछन् कान्छे।
ठाउँ चाहिँ एकदम राम्रो लाग्यो मलाई यता।
होइन ठाउँ राम्रो छ, सुनसान एरिया छ, प्रायः त्यति गाडी हिँड्दैन।
सुनसान एरिया, लोकल
भिडियो बनाउनु चाहिँ राम्रो छ ठाउँ छ है भाइ यो त।
म बनाउँछु
सुनसान एरिया है गाइजहरू। लास्टै घुम्नको लागि
अनि फेरि गीत गाउँथ्यो नि भाइ, तिमी ज्यानमा ज्यानमा।
तिमी ज्यानमा ज्यानमा ज्यान दिन्छु, तिमी हाँसिदेऊ न बोलिदेऊ न नाचिदेऊ न। टुडुङ बसमा छैन यो मन, बसमा छैन यो मन, बसमा छैन यो मन, बसमा
यो गाडी हो भाइ, दुर्गेश थापा।
किन
छैन यो मन।
अब यो बाटो त्यता जाने हो कि यो बाटो जाने हो त्यो चाहिँ थाहा भएन। के फल्या भाइ, के फल्या यो?
के फल्या, के फल्या भाइ तिमी, के फल्या क्या? ए भाइ कैसा कैसा सब्जी रहता है मलेसिया के रास्ते में। ओ हामी बुझ्दैन यो के हो, यसलाई के भन्छ?
यो स्कुल रहेछ भाइहरू, मलेसिया गभर्मेन्ट स्कुल।
गेडाहरू देखेर मेरा आँखा सुपारे।
कता कता?
यता एउटा झन् सुपारे भन्दा अर्को नरिवलै फलिरहेको छ, नरिवलै फलिरहेको छ, यता सुपारै फलिरहेको छ।
यो के दाइ होस्टेल हो?
ए स्कुल हो भाइ, गभर्मेन्ट स्कुल।
कलेज गभर्मेन्ट स्कुल SMK ओ बाइकको टायर भन्दा ठुलो साइकलको टायर नेपालमा पनि देखाएको छु मैले।
गभर्मेन्ट स्कुल सरकारी
दिँदैछ दिँदैछ, अझै अझै मजाले दिँदैछ।
यो दियो जेठान पारा।
के हो भाइ?
SMK।
Cheras
AC सेसी सबै लगाएको हुँदो रहेछ त।
मलेसिया हो नि भाइ यार।
नेपाल होइन यो मलेसिया हो हजुर।
एउटा बिल्डिङबाट अर्को बिल्डिङ, अर्को बिल्डिङबाट।
ठुलो छ त ऊ त्यहाँबाट यहीँ यसरी यहीँ हेर त, धेरै ठुलो छ।
अब हाम्रोतिर त त्यत्तिकै एसी हुन्छ बाजे,
गभर्मेन्ट स्कुल हो मलेसियाको या साथीहरू, हेरौँ पुरा व्यवस्थित छ, एयरकन लगाएको।
ब्यारेक्स हो यो।
हेलो हेलो साथी हो, के छ खबर खबर? सन्चै हुनुहुन्छ सबैजना? म त सन्चै छु हजुर। के चाहिँ प्लास्टिक हो? ए फोटो खिच्दैछ आदित्य भाइ, फोटो खिच्दैछ। त्यो फोटो अहिले भरे दिने होला
यता चाहिँ गाइजहरू कम्पनी नै कम्पनी भएको अवस्था होइन।
अहिले।
अब म बिस्तारै नेपाल आएपछि
युनिक प्लास्टिक
प्राइम टिभीको के अरे कसरी नामै बिर्सेँ होइन, प्राइम टिभीको के अरे काजु के ऋषि धमला, ऋषि धमलालाई चाहिने बताएर गाइजहरू मैले गर्नेछु भन्ने कुरो।
मेन पावर। सुन्नु है अमला
दुई शब्द राख्दै यही म शब्द
मेरो दुई शब्द टुङ्गिन्छ।
टुङ्ग्याउन चाहन्छु है।
टुङ्गाउन चाहन्छु।
धन्यवाद।
यो गेट नम्बर 1 ठुलै रहेछ यो पनि कम्पनी यार साथीहरू, फ्याक्ट्री एरिया पुरै हो, फ्याक्ट्री एरिया छ नि। हिँड्दै भ्लग बनाउँदै गरेको हामी त नि। होइन होइन, के छ हजुर खबर खबर ठिक छ? के हो साथीहरू यो कुन फल हो यो? अनि धेरैजनाले सोध्यो, मलाई पनि थाहा भएन, यसो कमेन्ट गरेर बताउनु त साथीहरू। ए बोट हेर यस्तो छ, फलेको चाहिँ यस्तो छ, ठुलो चाहिँ ठुलै रहेछ, माथि पनि फलेको छ। कमेन्टमा चाहिँ बताउनु होला के को बोट रहेछ यो, थाहै भएन हौ हामीले।
नानाको
डाँडाको फल चाहिँ यस्तो फलेको छ त्यो। अर्को यहाँ पनि छ यस्तै सेम बोट, तर यो फलेको छैन।
के भनेर सिमेन्ट हालेर नि त बनाएर।
बोट हेर्दा त आमामामामामा खाइलाग्दो छ त नि।
काठ।